हजुर, इमान्दार विशेषमा स्वागत छ। यो पछिल्लो समय विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना कारण नेपालमा पनि यसको असर देखिन्छ। शैक्षिक क्षेत्र तहस नहस जस्तै बनाएको छ। केही शैक्षिक कार्यक्रमहरू सुरु भइराखेका छन्, तर विकटमा भने एकदमै निकै गाह्रो छ, चिसो मौसम छ। यसै विषयमा विकटका जिल्लाहरूको शैक्षिक अवस्था के छ, शैक्षिक गतिविधिहरू पछिल्लो समय के भइराखेका छन्, यस विषयमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ डोल्पाको आदर्श माध्यमिक विद्यालय जुफालका हेड सर पूर्णबहादुर डाङ्गी सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो कोरोनाको असर शिक्षा क्षेत्रमा त पर्या देखिन्छ, विकटमा चाहिँ यसको असर कस्तो छ?
धन्यवाद पत्रकारजी। अब यो समय सान्दर्भिक प्रश्न सोध्नुभयो, यहाँको लागि म आभार प्रकट गर्छु। यो कोभिड-19 ले गर्दाखेरि विश्व जुन यो तहस नहसको अवस्थामा पनि शैक्षिक क्षेत्र त एकदम धाराशायी परेको धाराशाहीमा छ। त्यसमध्ये पनि दूरदराज अब कर्णाली प्रदेशको डोल्पा जिल्ला भनेको कुनै पनि एउटा विभिन्न किसिमका मिडिया, विभिन्न किसिमको सञ्चार माध्यमबाट अलिक पछि परेको ठाउँ हो र जसले गर्दाखेरि धेरै प्रभाव परेको छ। त्यहाँ हिजो जुन चैत 5 गतेबाट जुन नेपाल सरकारले लकडाउन गर्यो र जसले गर्दाखेरि सारा डोल्पावासीहरू जिल्ला बाहिर रहेका डोल्पावासी डोल्पामा भित्र्याउने काम भयो, त्यहाँको स्थानीय तहले भित्र्यायो र त्यस अवस्थामा पनि सम्पूर्ण शिक्षकहरू हामीले नेपाल सरकारको जुन नियम पालना गरेको आदेशअनुसार पालना गरेर हामी असारको महिनाबाट विद्यालयमा चाहिँ उपस्थित भयौँ र त्यो आज भोलि भोलि गर्दा त्यतिखेर त्यति हाम्रो डोल्पा जिल्ला ग्रिन जोनमा थियो र त्यो अवस्थामा हाम्रो ठ्याक्कै पठन पाठन बन्द भयो र जसले गर्दा विद्यालयले खोल्न चाहे तापनि स्थानीय तह र चाहिँ जिल्लाको प्रशासनले खोल्न दिएन र स्कुलहरूमा हजुरको के अरे क्वारेन्टाइन राखियो, प्रत्येक स्कुलमा क्वारेन्टाइन राखियो र स्कुलमा क्वारेन्टाइन राखिसकेपछि स्कुलका विभिन्न किसिमका भौतिक संरचनाहरू केही जीर्ण पनि हुन पुगे र जसले गर्दाखेरि हाम्रा विद्यालयका अवस्था विद्युतको महसुलबाट लिएर हरेक कुराहरू पनि विद्यालयले खेप्नु पर्यो। सदरमुकामको विद्यालय विशेष गरेर मेरो विद्यालय लगायत सम्पूर्ण विद्यालयहरूमा त्यस्ता किसिमका समस्याहरू परे र हाल आएर जब हामीले विद्यालय खोल्ने भनेर दसैँ र तिहारपछि हामीले मङ्सिर 16 गतेबाट हामीले विद्यालय खोल्ने भनेर विभिन्न गाउँपालिका नगरपालिका निर्णय गरेर हामीले चाहिँ विद्यालय खोल्यौँ र खोल्दाखेरि सुरु सुरुमा बच्चाहरू आउन असाध्यै त्रासित भए, अभिभावकहरू त्रासित भए र हामी शिक्षक पनि त्राही त्राही भयौँ। सबैले PCR RDT check गरेर हामीले जोडा बिजोडा गरेर कक्षा पनि सञ्चालन गऱ्यौँ र हामीले पुस 15सम्म सञ्चालन गऱ्यौँ र हामीले सञ्चालन गर्छु मात्रै भनेर त हुँदो रहेछ, प्रकृतिले साथ दिएन। प्रकृतिले साथ नदिएपछि सारा आगो बालेर हामीले प्रशासनिक काम गर्नुपर्ने। विद्युतको अवस्था डोल्पामा विद्युतको अवस्था पनि एकदम नाजुक छ, जसले मोबाइल चार्ज गर्नसम्मलाई पनि बत्ती छैन र सदरमुकाम र आसपासका गाउँहरूमा आलो पालो छ। एक दिन सदरमुकामतिरको पालो छ भने एक दिन जुपाल साइडको सो साइडको पालो छ र त्यसले गर्दाखेरि न के अरे हजुरको न हिटरको व्यवस्था, हिटर पनि तानेर मोबाइलै चार्ज गर्न अफिसियली काम गर्नै गाह्रो भएको विद्युतको अवस्था भएको कारणबाट हामीले दाउराहरू गरेर बालेर पनि हामीले विद्यालय सञ्चालन गऱ्यौँ र विद्यार्थीहरू एकदम प्रत्येक विद्यार्थीहरू के अरे कोरोनाको चाहिँ केही प्रभाव परेको भनेर बुढा के अरे बच्चाहरू होस्टेलमा बस्ने बच्चाहरू कोही ज्वरो आउने कोही के गर्ने भयो। त्यसले गर्दाखेरि हामीले फेरि अब नगरपालिकालाई आग्रह गर्यो, यो यस्तो अवस्थामा सबैको चाहिँ मनस्थिति बुझ्दा विद्यार्थी अभिभावक त्यहाँका शिक्षासँग सम्बन्ध सरकारवालासँग यसो सामने छ के अरे परिस्थिति बुझ्दाखेरि पुस 15बाट सकभर पुस 10बाट भएन भने पुस 15बाट बन्द गर्नुपर्छ र एक महिनालाई बन्द गर्नुपर्छ। त्यसपछि गएर माघ 15 अथवा फागुन माघ 20बाट स्कुल खोल्दा राम्रो हुन्छ भन्ने जुन उहाँहरूबाट जुन सुझाव आयो र त्यसले गर्दा हामी विद्यालय बन्द गरेर अहिले कतिपय सरहरू आफ्नो घरतिर लाग्नुभएको छ र त्यसपछि गएर हाम्रो त्यसकै प्रभावले अहिले सदरमुकाम स्थित श्री सरस्वती माविका प्रधान अध्यापक लगायत त्यहाँका सम्पूर्ण साथीहरू कोरोना पोजिटिभ देखिएपछि साथीहरू अझै पनि डोल्पा हुनुहुन्छ, अझै पनि विद्यालयमा हुनुहुन्छ। उहाँहरू चाहिँ विद्यालयमा क्वारेन्टाइनमा बस्नुभएको छ, होइन, आइसोलेसनमा बस्नुभएको छ। र त्यहाँका एकजना हाम्रा श्रद्धेय शिवप्रसाद पोखरेल सरको पनि मृत्यु भइसकेको छ। 4 साल कोरोनाबाट मृत्यु भयो भन्ने प्रमाणित गरेको छ र उहाँको पनि एउटा मृत्यु भएको छ। र जसले गर्दा अब शैक्षिक सत्र हाम्रो देशको राष्ट्रको शैक्षिक, म पनि एउटा शैक्षिक नेतृत्व गर्ने व्यक्ति भएको हुनाले, शैक्षिक नेतृत्व गर्ने भएको हुनाले जसले गर्दाखेरि यो डोल्पाको हिमाली क्षेत्रको
हजुरले कर्णाली क्षेत्रको नेतृत्वदायी भूमिका पनि शिक्षक सङ्गठनबाट गरिराख्नु भएको छ। समग्र कर्णालीको अवस्था त्यस्तै हो कि डोल्पाको मात्रै त्यस्तो भयो?
सवर्ण कर्णाली भन्दा बित्तिकै साबिकको कर्णाली भनेको कर्णालीका 5वटा जिल्ला पर्छन्। अहिले कर्णाली प्रदेशमा अरू 5 जिल्ला थपेर 10वटा जिल्ला छन् र त्यही मध्येमा पनि अलिकता फराप हुम्ला जुम्ला मुगु के अरे हुम्ला मुगु र के अरे हुम्ला मुगु र डोल्पाको अवस्था अलिक फरक छ, किन स्पेसल हिमाली जिल्लाहरू यिनीहरू परे। र त्यो मध्ये पनि कर्णाली प्रदेशका केही जिल्लाहरू जस्तै सुर्खेत भयो, के अरे तपाईँको सल्यान भयो, रुकुम भयो, अनि जाजरकोटका केही क्षेत्रहरू भए, त्यसपछि कालीकोट भयो, त्यसपछि दैलेख भयो, यिनीहरू फेरि यिनीहरूको शैक्षिक क्षेत्र फेरि अलग टाइपको छ। र हाम्रो चाहिँ फागुनबाट सुरु हुन्छ, मङ्सिरमा अन्त हुन्थ्यो भने उहाँहरूको उही नेपालको अधिराज्यभरि जहाँ 77वटा जिल्लाहरूमा सञ्चालन हुन्छ, वैशाखबाट उहाँहरूको सुरु हुन्छ भने शैक्षिक क्षेत्र फरक छ। नेपाल सरकारकै हाम्रा जिल्लाहरू र कर्णालीकै पनि केही जिल्लाहरूको फरक छ शैक्षिक क्षेत्र।
यो जुन विद्यार्थीहरूको त एक वर्ष लस हुने देखियो नि त, यो शैक्षिक सत्र गुम्छ विद्यार्थीहरूको?
यो शैक्षिक क्षेत्र अब एकदम एउटा जटिल प्रश्न छ आफैमा। समयले परिस्थितिले विश्वमा यो आक्रान्तित भएको अवस्थामा तपाईँको अब यो एक वर्ष त गुम्यो गुम्यो, तैपनि नेपाल सरकारले अब शैक्षिक सत्र अर्को सालबाट के अरे बिस्तारै मिलाउँदै जाने जुन हैसियतले होला, अब जेठमा सुनेको छु, जेठमा एसई हुने र त्यसपछि लगातार नयाँ सेसन सुरु हुने भन्नेसम्म सुनिएको छ। अब चाहिँ आगामी दिनहरूमा यो शैक्षिक सत्र त अब हामी माघबाट लिएर जसरी हुन्छ के अरे वैशाख जेठसम्म जसरी पनि हामीले विद्यार्थीहरू कोर्सलाई पुरा गरेर नयाँ सुरु चाहिँ जेठबाट हामी गर्ने चाहिँ अब नेपाल सरकार पनि लागेको छ र हामी पनि लागेको छ।
जेठमा चाहिँ एसईई दिएका विद्यार्थीहरू तयारी अवस्थामा हुन सक्छ नि त, पढाइ त समय त एकदमै छोटो छ नि त जेठसम्म।
समय छोटो भन्दा पनि हामीले जसरी हुन्छ हामीले के अरे फागुन, चैत, वैशाख र जेठको सम्म हामी 3 महिनामा यिनीहरूलाई विद्यार्थीहरूलाई हामीले त्यो कोर्स पुरा गर्ने तयारी हिसाबले हाम्रो के अरे जुन त्यो शिक्षासँग सम्बन्धित सरकारवाला सबैसँग भनेर केही हदमा हामीले टाइम मेन्टेन र एक अतिरिक्त समय साँझ बिहानको समयलाई पनि मेन्टेन गरेर शनिबारको समयलाई पनि मेन्टेन गरेर बच्चालाई केही फुर्सद र केही अरू टाइममा पनि बच्चाहरूलाई म्यानेज गरेर पनि हामीले जेठसम्म हामीले सिध्याउनु पर्छ कोर्स र त्यही अनुसारले हामी लाग्नुपर्छ।
सर्वोच्चले भर्खरै मात्रै निर्णय गरेको छ 11-12 को नयाँ कोर्स लागू गर्ने भनेर। अब विकटका जिल्लाहरूमा कर्णाली अञ्चलका विकटको अवस्थालाई हेर्दा नयाँ शैक्षिक जुन पाठ्यक्रम छ, नयाँ पाठ्यक्रम लागू गरेर जान कतिको सहज छ?
अब नयाँ पाठ्यक्रमको हकमा त अब सर्वोच्चले चाहिँ गरेको निर्णय अनुसार अब नयाँ केही यदाकदी विषयहरूका पाठ्यपुस्तकहरू त्यो बजारमा उपलब्ध भइसकेको छ, छापाले छापिसकेका छ भन्ने कुरा सुनेको छ र केही लागू भइसकेका छन् र बाँकीका विषयहरूमा पनि पाठ्यक्रम विकास केन्द्रले अब चाहिँ यो यसको तुरुन्तै चाहिँ निकाल्दैछ र त्यही अनुसार चाहिँ लागू गर्नुपर्छ भन्ने कुरा सम्भव छ। तर दुर्गमा अब अहिले निकाले पनि अब आउने सेसनमा यो जुन असारसम्मको सेसनमा नयाँ पाठ्यक्रमको चाहिँ अलिक गाह्रो छ, किनभने त्यसका ट्रान्सपोर्टेसनका कुराहरू भए, त्यसको समयका कुराहरू भए, पब्लिकेसन हुनु पर्यो, त्यसका कुराहरू भए र जसले गर्दाखेरि यो विषयमा चाहिँ अलिकता अन्यलता छ। अब किनभने अहिले त सुरु त 11को विषय परिवर्तन हुने हो, कक्षा 11 त हामीले भर्ना लिइसक्यौँ, लिइसकेपछि हामी कहाँ त ती बच्चाहरूले पुरानै पाठ्यपुस्तक नै स्टडी गरेर राखेको छ होइन, अस्तिसम्म 15 गतेसम्म त्यही स्टडी गर्यो। अब नयाँ पाठ्यक्रम आएपछि अब तपाईँको अब आउने शैक्षिक सत्रबाट अब दुर्गममा सुरु हुन सक्ला।
अहिले भर्खरै मात्रै कोरोना एकदम फैलिँदो अवस्थामा देखियो, एकजना शिक्षककै दुःखद निधन पनि भएको छ।
निधन भयो हजुर।
शैक्षिक सत्र क्षेत्र सञ्चालन गर्न त केही समस्या देखियो, विद्यार्थीहरूलाई पनि कसरी मिलाएर चाहिँ अगाडि लिन सकिएला कि बन्दै गर्नुपर्ने अवस्था हो?
अब बन्दै त अब जहाँसम्म लाग्छ 27 डिग्री सेल्सियसभन्दा कम तापक्रम भएको ठाउँमा हामीले सुनेको बुझेको पत्रपत्रिका हेऱ्यो भने त्यो ठाउँमा सुरु सुरुमा त्यो ठाउँमा यो कोभिडको के अरे कीटाणु सक्रिय हुन्छ भन्ने सुनिएको छ। अब डोल्पाको हकमा माघको महिनासम्म जहाँसम्म लाग्छ विद्यालय बन्द हुनुपर्छ। माघ 15बाट हामीले स्कुल विद्यालय खोल्ने निर्णय गरे तापनि अहिले यो जुन आक्रान्तको अवस्था डोल्पा हिजोको ग्रिन जोन भए तापनि अहिले रेड जोनमा परेको छ र जसले गर्दा हाम्रा साथीहरू सङ्क्रमित छन् अहिले उहाँहरू। त्यसले गर्दाखेरि त्यो तत्कालै त नहट्दा त्यसको प्रभाव पर्ला कि आसपासका क्षेत्र डेली के अरे प्रत्येक दिन चाहिँ के अरे डोल्पामा चाहिँ अहिले आएर तपाईँको यो कोभिडका के अरे यो कीटाणुहरू ले दिनानुदिन उसले आफ्नो ठाउँ ओगटेको छ र जसले गर्दा साथीहरू त्यहाँ डोल्पाका दिनानुदिन कोभिड पोजिटिभको सङ्ख्या वृद्धि हुँदैछ। त्यसले गर्दाखेरि हामीलाई के लागिरहेको छ भने डर लागिरहेको छ र जसले गर्दा त्यसको प्रभाव रहिरहने हो कि त्यसको निम्त्याउनु बनाउन के गर्नु पर्यो, सम्बन्धित डोल्पा जिल्लाका सम्बन्धित के अरे स्थानीय तह, डोल्पा जिल्लाको प्रशासन सबै लगाएर त्यसको लागि केही एउटा व्यवस्थित रूपमा केही व्यवस्था गरेर गर्ने हो भने हामीले फागुनबाट विद्यालय सञ्चालन गर्न सक्छौँ। विद्यालय जुन क्वारेन्टाइन राखेको, आइसोलेसन राखेका विद्यालयहरूमा सेनिटाइजर गरिदिनु पर्यो, मास्क र उसको व्यवस्था गर्नु पर्यो र जसले गर्दा चाहिँ थर्मोगनको व्यवस्था गर्नु पर्यो। हरेक गरेर फागुनबाट सञ्चालन गर्न सकिन्छ कि भन्ने चाहिँ हुँदैछ। किनभने त्यतिखेर तापक्रम पनि वृद्धि भइसकेको हुन्छ, त्यति जाडो पनि हुँदैन, बिस्तारै दिनानुदिन तापक्रम वृद्धि हुन्छ र जसले गर्दाखेरि अलिक प्रभाव नपर्ने हो कि। अब त्यसमा आवश्यक स्वास्थ्य के अरे सावधानका अवस्थाहरू पनि सम्बन्धित निकायले विद्यालयमा गरिदिनु पर्ने हो कि, त्यो गरेपछि सब चलाउन केही हदमा सम्भव हुनसक्छ जस्तो लाग्छ मलाई।
कोभिडका कारण शैक्षिक सत्र नै गुम्ने खतरा त एकातिर छ, विद्यालयमा अन्य के के कुरामा चाहिँ क्षति पुगे ठान्नुहुन्छ यहाँले चाहिँ?
हजुर, अब त्यो त यस्तो छ नि, अब नेपाल अब सरकारले देशको शैक्षिक क्षेत्रमा हेर्ने भनेको धेरै पछाडिको पाटो हो र जसले गर्दाखेरि अब त्यस्ता किसिमका भवनहरू पनि हुँदैनन् र जसले गर्दा सबभन्दा पहिला नेपाल सरकारले हेर्छ विद्यालयलाई। जटिल अवस्था आइपरे, सङ्कटका अवस्था आइपरे र आपद विपद परे, देशमा आन्दोलन भयो, देशमा यस्ता किसिमका रोग सङ्क्रमण भयो, हरेक कुराका जस्तै निर्वाचनका कुराहरू भए, देशमा चाहिँ जनगणनाका कुराहरू भए, यस्ता यस्ता जुन जहाँसम्म एउटा सस्तो र मोफसलमा गर्ने कुराहरू विद्यालयमा ल्याउँछ नेपाल सरकारले र त्यसले गर्दाखेरि विद्यालयमा प्रत्येक अधिराज्यका विद्यालयहरूमा हजुरको क्वारेन्टाइन राखेको छ, अहिले आइसोलेसन राखेको छ, हरेक गरेको छ। त्यहाँ विभिन्न किसिमका फर्निचर तोडफोड भएका छन्, सबै थरी सबै जाति सबै एउटा राम्रो सोच भएको मान्छेहरू त्यहाँ क्वारेन्टाइनमा बसेको छैन र जसले गर्दाखेरि विभिन्न किसिमका मदिराहरू सेवन गरेर बोतलहरू फ्याँकिदिएको छ, टोइलेट बन्द भएका छन्, बिजुली बत्ती चाहिँ सर्ट भएका छन्, खानेपानी धारो चाहिँ धाराहरू भाँचिएका छन्, पर्खालहरू भत्किएका छन्, फर्निचरहरू भाँचिएका छन्, हरेक कुराहरू विद्यालय अधिराज्य विद्यालयहरूले सहनु परेको अवस्था छ र त्यसले गर्दाखेरि त्यसको लागि सम्बन्धित निकायले विद्यालय भन्ने क्षेत्रमा त कुनै किसिमको चाहिँ अब सबै विद्यालयमा त पैसा भएको हुँदैन, आर्थिक अवस्था कमजोर भएका विद्यालयहरू छन्। एउटा फर्निचर बनाउनलाई 10,000 रुपियाँ लाग्छ, एक सेट फर्निचर निर्माण गर्नलाई 10,000 पैसा।
यस्ता किसिमका समस्या समाधानका लागि नगरपालिकासम्म पुग्नु भएको छैन, स्थानीय तहहरूले गर्ला
नगरपालिकासम्म कति पुग्ने हजुर? प्रत्येक विद्यालय प्रत्येक ठाउँका स्थानीय तहमा साथीहरू पुगेका छन्, नपुगेका छैनन्, तर एउटा सुनवाई हुन सकेको छैन हजुर। अब सुनवाई नभएपछि अनि कसलाई भने हामीले कसलाई गर्ने? हामी बाध्यताले बच्चा बच्चीहरूलाई विद्यार्थीहरूलाई हामीले बच्चा बच्ची त्यही एउटा फल्याकमा राख्न बाध्यता हुन्छ। अब सबै फर्निचर अब झन् दुर्गम क्षेत्रमा त फलामको फर्निचर हुँदैन, काठको फर्निचर हुन्छ, दिनानुदिन फर्निचर भाँचिँदै जान्छन् र जसले गर्दाखेरि हामीलाई समस्या भनेको फर्निचरको पनि धेरै समस्या छ। त्यो समाधान अहिले स्थानीय तहबाट हुन सकेको छैन।
भनेपछि यसको लागि जुन कोरोनाबाट जुन विद्यालयमा पुग्न गएको क्षति लगायतका विभिन्न समस्या आर्थिक हिसाबमा चाहिँ सरकारले, सङ्घीय सरकार, प्रदेश सरकारले सहयोग गरिदियोस् भन्ने अपेक्षा हो तपाईँलाई?
अपेक्षा त्यही हो हाम्रो त। विद्यालयले के चाहन्छ भने सङ्घीय सरकार, प्रदेश सरकार हरेक अब एउटा सेनिटाइजर, एउटा मास्क किन्ने सहित पैसा विद्यालयमा कम हुँदैन, विद्यालयमा कुनै किसिमको ब्यालेन्स हुँदैन। र जसले गर्दा त्यो सङ्घीय सरकार, स्थानीय सरकार, स्थानीय प्रशासन, प्रदेश सरकार, सबै विभिन्न सङ्घ संस्थाहरूलाई म एउटा डोल्पाको एउटा शैक्षिक क्षेत्रको एउटा नेतृत्वको हिसाबले सबै ठाउँमा त्यस्तो जुन के अरे क्वारेन्टाइन राखेका विद्यालयहरू जहाँ यो कोभिडको कारण प्रयोग भएका विद्यालयहरूमा त्यो विद्युतको पैसा, यस्ता किसिमका व्यवस्थाहरू सम्बन्धित निकायहरूले एउटा सहयोग गरिदिएको भए हामी सम्पूर्ण डोल्पावासी अभिभावकहरू, विद्यार्थी भाइ बहिनी, शिक्षकहरू सबै चाहिँ विद्यालय परिवार आभारी हुने थियो भन्ने मेरो भनाइ छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि यो मिडियामा लिएर मलाई डोल्पाको शैक्षिक क्षेत्रको बारेमा, केही शैक्षिक क्षेत्रको बारेमा, कोभिडको बारेमा कुनै शब्द राख्नु दिनुभएकोमा यहाँको मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिँदै यहाँको मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।